धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित हुनुभएका नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण बिजुक्छेज्यू, संवैधानिक कानुनका ज्ञाता विपिन अधिकारी लगायत सम्पूर्ण उपस्थित विद्यार्थी साथीहरू र प्राध्यापकहरू, शिक्षक शिक्षिकाहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म आज म र हाम्रो क्लासमा अध्ययनरत साथी सुजाता जीसीद्वारा हामीले लेखिएको वर्तमान संविधानका त्रुटिहरू, चुनौतीहरू के के रहेका छन् भन्ने विषयमा चाहिँ केही शब्दहरू राख्न गइरहेको छु। मैले सम्झनै पर्ने शब्दहरू भनेर केही शब्द राखेको छु, जसमा संविधान भनेको सजावटका लागि होइन, यो कार्यान्वयनका लागि हुनुपर्छ भन्ने रहेको छ। त्यसै गरी संविधान भनेको लेखिएको विषय मात्र होइन कि यसको अन्तरात्मा, यसको लोकतान्त्रिक व्याख्या पनि संविधान अन्तर्गत पर्छ भन्ने कुरा रहेको छ। त्यसै गरी संविधान जहिले पनि राजनीतिक सहमतिको दस्तावेज हुन सक्दैन पनि यसमा रहेको छ भने संविधानमा भएका ससाना कमा, अक्षरहरू, शब्द, ह्रस्व दीर्घ लगायतका तिनीहरूको पनि विशेष प्रकारको महत्त्व रहन्छ भन्ने कुरा यसमा गरिएको छ। त्यसै गरी हाम्रो इतिहासमा चाहिँ पहिलोपटक भएको संविधान सभाको निर्वाचनले संविधान निर्माण गर्न नसकेपछि 2 वर्षको समयावधिमा 2070 सालमा भएको निर्वाचन मार्फत संविधान सभाले संविधान निर्माण गरेको थियो, जसमा 90% भन्दा बढी सांसदहरू त्यति बेलाका सभासदहरूले त्यस्तो बहुमतले पारित गरेको संविधानमा पनि संविधानवादको आँखाबाट हेर्ने हो भने केही कमी कमजोरी रहेका छन्, जसलाई म यहाँ प्रस्तुत गर्न गइरहेको छु। पहिलो भनेको कानुनी कि मौलिक हक, जस्तो संविधानमा उल्लेख गरेको मौलिक हक अधिकार भनेको संविधानले नै पूर्ण रूपमा ग्यारेन्टी गरेको हुनुपर्छ। तर हाम्रो कानुनमा संविधानमा हेर्ने हो भने 6वटा मात्र मौलिक हकलाई पूर्ण रूपमा संविधानले ग्यारेन्टी गरेको छ। त्यसका अलावा 25वटा मौलिक हक अधिकारमा कानुन बमोजिम हुने, कानुन बमोजिम क्षतिपूर्ति दिने, विशेष संरक्षणको व्यवस्था गर्ने लगायतका व्यवस्था गरेको कारणले गर्दा यसलाई कानुनी हक भन्ने कि अब संवैधानिक हक भन्ने यसमा संविधानमा चाहिँ यो कुरा स्पष्ट रहेको छैन। यसलाई चाहिँ मौलिक हक कि कानुनी हक भन्ने कुरा चाहिँ दुविधा पूर्ण रहेको छ। त्यसै गरी सर्वोच्च अदालत, उच्च अदालतका न्यायाधीशहरूको नियुक्ति, सरुवा, बोडा सम्बन्धी काम कारबाही गर्नका लागि जुन हाम्रो संविधानमा भएको न्याय परिषदको संरचना छ, त्यो संरचनामा चाहिँ 3 जना व्यक्तिहरू राजनीतिक पृष्ठभूमिका र 2 जना व्यक्तिहरू न्यायिक पृष्ठभूमिबाट हुने गर्दा त्यसमा जहिले पनि राजनीतिक पृष्ठभूमिका व्यक्तिहरूले सिफारिस गरेका न्यायाधीशहरू उनीहरूले नियुक्त गर्ने अथवा न्याय परिषदमा भएका राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू नै सर्वोच्च अदालतमा जान सक्ने उनीहरूको त्यो भएको कारणले गर्दा आफैले नियुक्त गरेको न्यायाधीशहरूले सर्वोच्च अदालत, उच्च अदालतमा चाहिँ मुद्दामा चाहिँ उनीहरूले प्रभावित पारिरहेको छ। तसर्थ देखिएको स्वतन्त्र न्यायपालिकामा उठेको प्रश्नहरूको कारण न्याय परिषदको संरचनामा हो कि भन्ने पनि रहेको छ। यो पनि एउटा संविधानको चाहिँ अलिकति अव्यवहारिक संरचना हो कि भन्ने मेरो भनाइरहेको छ। त्यसै गरी अर्को भनेको स्थानीय अदालत सम्बन्धी व्यवस्था र महान्यायाधिवक्ता अथवा मुख्य न्यायाधिवक्ता सम्बन्धी व्यवस्था छ। हामीले स्पष्ट रूपमा संविधानमा कि त स्थानीय अदालत र न्यायिक समिति अथवा स्थानीय न्यायिक निकाय एउटै हो भनिदिनु पर्यो, होइन भने संविधानको धारा 57 को उपधारा 4 मा स्थानीय सरकारले जति पनि प्राप्त भएका अधिकारहरू छन् तिनीहरूको स्थानीय तहमा चाहिँ गाउँ नगरसभाले बनाएको कानुनद्वारा उपभोग गर्न सकिने भन्ने व्यवस्था छ। यस अलावा हेर्ने हो भने अनुसूची 8 मा हेर्ने हो भने स्थानीय तहमा चाहिँ स्थानीय अदालतको व्यवस्था गर्न सकिने भन्ने व्यवस्था छ। तर संविधानको धारा 128, 148 र 151 मा हेर्ने हो भने त्यसमा 148 मा स्थानीय तहमा चाहिँ स्थानीय अदालतको स्थापना प्रदेश कानुन बमोजिम गर्न सकिने भन्ने व्यवस्था छ भने 152 र 128 मा चाहिँ सङ्घीय सरकारको स्थापना गर्न सकिने भन्ने व्यवस्था छ। तसर्थ स्थानीय अदालतको स्थापना कसले गर्ने भन्ने कुरा पनि संविधानमा विवाद रहेको छ। अर्को भनेको प्रदेशमा मुख्य न्यायाधिवक्ताको नियुक्ति मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले गर्ने भन्ने व्यवस्था छ। तर निज मातहतका कर्मचारीहरूको व्यवस्थापन फेरि महान्यायाधिवक्ता कार्यालयले गर्ने भन्ने व्यवस्था छ भने मुख्य न्यायाधिवक्ता र त्यस मातहतका कर्मचारीहरूको काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्था फेरि प्रदेश कानुन बमोजिम हुनुपर्छ भन्ने व्यवस्था छ। यो दुविधापूर्ण व्यवस्था संविधानमा अर्को देखिएको छ। अर्को भनेको संविधानको नाम नै अलिकति कमजोर हो कि भन्ने मलाई लाग्यो, किनकि हामीले बाहिर देशको संविधान हेर्ने हो भने त्यो देशको संविधानको नामले नै त्यो देशको शासन प्रणालीलाई प्रतिबिम्बित गरेको छ। श्रीलङ्काको संविधान, दक्षिण अफ्रिकाको संविधान हेर्ने हो भने त्यहाँको गणतन्त्र हो कि समावेशिता हो कि लोकतन्त्र हो कि भन्ने कुरा प्रतिबिम्बित गरेको छ। तर नेपालको संविधानले सङ्घीयता, लोकतन्त्र, गणतन्त्र भन्ने कुरा केही पनि उल्लेख गरेन। जस्ट ओन्ली नेपालको संविधान भन्ने मात्र नाम उल्लेख गर्यो। नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अथवा सङ्घीय नेपालको गणतन्त्रको संविधान भनिदिएको भए अझ उत्कृष्ट हुन्थ्यो कि भनेर संविधानको चुनौती त्रुटि पनि रहेको छ। अर्को भनेको स्वार्थ माझिने संवैधानिक इजलासको व्यवस्था। संविधान निर्माण गर्दाका बखत नै प्रश्न उठेको थियो, संवैधानिक इजलास कि संवैधानिक अथवा संवैधानिक इजलासको स्थापना गर्ने कि संवैधानिक अदालतको स्थापना गर्ने भनेर। तर पछि संविधान निर्माण गर्दाखेरि चाहिँ सर्वोच्च अदालत मातहत नै संवैधानिक इजलास राखियो। अब त्यसमा हाम्रो संविधानले हेर्ने हो भने धारा 278 मा 84 मा चाहिँ प्रधान न्यायाधीशहरू, मन्त्री परिषदको अध्यक्षहरू चाहिँ यो संवैधानिक परिषदमा रहने व्यवस्था छ। उनीहरूले चाहिँ लोकसेवा आयोगहरू तथा संवैधानिक निकायका प्रमुखहरूको नियुक्ति गर्ने भन्ने व्यवस्था छ, तर उनीहरू गरेको नियुक्ति यदि सर्वोच्च अदालतमा विचाराधीन भयो अथवा उनीहरूको नियुक्ति सम्बन्धी कुनै मुद्दा पर्यो भने प्रधान न्यायाधीशले हेर्ने कि नहेर्ने, अब प्रश्न त्यहाँ पनि उठेको छ। जस्तो 2077 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका, अध्यादेश मार्फत नियुक्त गरेका संवैधानिक परिषदका सदस्यहरूको अहिलेसम्म कार्यकाल समाप्त हुन लागिसक्यो, तर पनि सुनाइ भएको छैन, प्रधान न्यायाधीशले मुद्दा हेर्नै मिलेको थिएन। यो पनि अर्को विवाद रहेको छ। अर्को भनेको निर्वाचन प्रणालीको कमजोरी। अब हाम्रो जस्तो देशमा 165वटा निर्वाचन क्षेत्र छुट्याइदियो र अहिलेको समयमा हेर्ने हो भने राजनीतिक दलले 138 सिट जुन सरकार गठन गर्नका लागि प्राप्त हुनुपर्ने सिट हो, त्यो सिट प्राप्त गर्न नसकिरहेको अवस्था छ। यसरी हेर्दाखेरि हामीले चाहिँ संवैधानिक राष्ट्रपति भनेर राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था गऱ्यौँ। उनीहरूको निर्वाचन चाहिँ प्रदेश र प्रतिनिधि सभाका सदस्यहरू, सङ्घीय संसदका सदस्यहरूको तर्फबाट नियुक्ति गर्ने व्यवस्था गरियो। यसो भन्दै गर्दा त्यो संवैधानिक राष्ट्रपतिलाई चाहिँ नियुक्तिका लागि कार्यकारी अधिकार दिएको कि जस्तो संविधानमा देखिन्छ। तसर्थ यसरी हेर्दाखेरि चाहिँ बरु संविधानमा भएको राष्ट्रपतिको निर्वाचन जसरी हुनेछ त्यो चाहिँ प्रधानमन्त्रीको निर्वाचन, राष्ट्रपतिको निर्वाचन चाहिँ प्रधानमन्त्रीको तहबाट होस् र प्रधानमन्त्रीको निर्वाचन चाहिँ सङ्घीय र प्रदेश सभाका सदस्यहरू भएको संयुक्त मतदाताबाट होस् भन्ने चाहिँ मेरो भनाइरहेको छ। निर्वाचन प्रणाली पनि यसरी कमजोर देखिएको छ, बहुमत प्राप्त गर्न नसक्ने, त्यसपछि सरकार गठबन्धन दलहरू गराउनु पर्ने अस्थिरताको कारण यो पनि हो। अर्को सहमतिको दस्तावेज हुन नसकेको संविधान अन्तिममा आइरहेको छ। भनिन्छ संविधान भनेको तत्कालीन समयमा भएका प्रमुख राजनीतिक दलहरूको राष्ट्रिय सहमति, कानुनी र संवैधानिक सहमति हो भनिन्छ। तर नेपालको इतिहासमा हेर्ने हो भने 2072-73 सालमा संविधान निर्माण गर्दाका बखत नै मधेस केन्द्रित दलहरूले संविधानको विरुद्धमा आवाज उठाए। उनीहरू सहमति गरे, संविधानमा आउँछौँ भन्ने सहमति गरे, संविधानमा आइसकेपछि संविधान बमोजिम बनेको सरकारमा उनीहरू सहभागी भए, उनीहरूले आवाज उठाइरहेका छन्। तर यसको अझ पनि संविधानको सङ्घीयताको सीमाङ्कनका कुराहरू होला, निर्वाचन क्षेत्रका कुराहरू होला, विशेष गरी मधेस केन्द्रित दलहरू जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका राष्ट्रिय प्रजातन्त्र पार्टीहरूले संविधानभित्रै बसेर संविधानले स्वीकार गरेको व्यवस्थामा उनीहरू बसेका छन्, तर पनि उनीहरू अझै पनि सहमति आउन सकेका छैनन्। यो चाहिँ प्रमुख चुनौती रहेको छ राजनीतिक दलको। र अन्तिममा हरेक संविधानमा कानुनमा सबल र दुर्बल पक्षहरू हुन्छन्। यसका कमी कमजोरीबाट हाम्रो संविधान पनि मुक्त छैन र हाम्रो संविधानले हाम्रो कमी कमजोरीलाई मुक्त गर्नका लागि संविधान बमोजिम नै संशोधनको व्यवस्था गरिदिएको छ। तसर्थ अबको हाम्रो बहस, हाम्रो कार्यक्रम भनेको चाहिँ संविधानको संशोधन र अबको स्थायित्वतर्फ हुनुपर्छ। तसर्थ संविधान दिवसको सबैलाई फेरि पनि शुभकामना व्यक्त गर्दै संविधानमा भएका कमी कमजोरीहरूलाई सुधार्नतर्फ पहल गरौँ र सरकारलाई प्रतिबद्ध गराउनका लागि उनीहरूलाई बाध्य गरौँ। अहिलेको वर्तमान सत्ता गठबन्धन पनि संविधान संशोधनका र स्थायित्वका लागि बनेको भन्ने रहेको छ। त्यसका लागि चाहिँ सरकारलाई पनि शुभकामना दिन चाहन्छु र संविधानको कमी कमजोरीतर्फ सुधार्नका लागि सम्पूर्ण व्यक्तिहरू ध्यान दिनुहोस्। नमस्कार, धन्यवाद।